मिठो खानालाई चाहिँ केटाकेटी बुढाबुढी भएकै घर चाहिने रहेछ, जस्तो तस्तो नखाने नि त। आज चाहिँ सोमबारको व्रत, आमा छोरी चाहिँ मन्दिर गएर आएँ। मलाई चाहिँ एकदम भोक लाग्यो अरे, मिठो पनि चाहियो अरे। फलाहार यस्तो होस् कि आडिलो पनि होस्, स्वादिलो पनि होस्, त्यस्तो किसिमको फलाहार होस्। अनि म बनाउँदैछु आज सुजीको पुवा। एउटा कचौराले नापेर मैले सुजी लिएँ। जति सुजी लिएँ त्यसको ठ्याक्कै डबल म दुध लिन्छु। हामी पानीमा पनि बनाउन सक्छौँ, पानीमा भन्दा दुधमा आडिलो हुन्छ। अनि त्यही भएर मैले चाहिँ यसरी दुधमा भिजाएँ। ठ्याक्क डबल दुध राखेर म चाहिँ आधी घन्टाका लागि छोपेर राखिदिन्छु। आधी घन्टामा मजाले फुल्छ। हेर्नुहोस् त, आधी घन्टा भयो मैले यसरी भिजाएको, मजाले फुलेको छ। अब बनाउँ है त। थोरै घिउ राखेँ, त्यसमा चाहिँ मैले पम्किन सिड राखेँ अलिकति, अनि किसमिस राखेँ। काजु बदामहरू पनि राख्न सक्छौँ, तर हामीलाई चाहिँ यो पुवामा चाहिँ यसरी पम्किन सिड र यो किसमिस राखेको चाहिँ एकदम मनपर्छ, विशेष गरी मेरो छोरीलाई। अनि धेरै नखर्याउने, धेरै कालो भयो भने पनि राम्रो हुँदैन। अनि त्यही तातो कराईमा मैले मजाले घिउ राखेँ, कतिको घिउ खान्छौँ त्यति अनुसार घिउ राखेँ। मैले चाहिँ मेथी राखिनँ, सिधै सुप राखेँ। त्यसै गरी चम्सुर राखेँ। यो चम्सुरमा चाहिँ प्रशस्त मात्रामा आइरन हुन्छ, अनि पुवा फेरि एकदमै मिठो हुन्छ क्या सुप चम्सुर हालेर बनाएको चाहिँ। अनि सुप चम्सुर मजाले पटक्क पड्किसकेपछि अघि भिजाएको सुजीलाई यसमा म राखिदिन्छु। अनि यसलाई चाहिँ अब सानो ग्यास गर्ने, अनि इन्डक्सनमा बनाउँदैछ भने एकदम सानो तापमा राख्ने, अनि यसलाई मजाले भुट्ने। यो चाहिँ एकदम सरल छ बनाउनलाई। यो डल्लो परे जस्तो भयो नि, अब यसलाई छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्ने, आफै फुक्छ। हेर्नुहोस् त, मैले दुईचोटि यसरी छोप्दै चलाउँदै गरेको थिएँ, मजाले फुक्यो। अब लगभग यो पाकिसक्यो। अब यसमा म चिनी राखिदिन्छु। कतिको चिनी खान्छौँ त्यही अनुसार राख्ने। त्यसै गरी लुवाङ सुकुमेल मरिचको धुलो मजाले राखिदिन्छु यसमा। अनि हामीले अघि रोस्ट गरेर राखेको थियो नि यो पनि यसमा मजाले राखिदिने। अनि मजाले थिची थिचिकन मजाले यसलाई भित्र घुसाइ घुसाइकन भुट्ने क्या, नभए एकातिर यो ड्राई फ्रुट्सहरू जान्छ अनि एकातिर यो पुवा हुन्छ, राम्रो हुँदैन, यी मिलाउनु पऱ्यो नि त। मजाले यसरी थिची थिचिकन मैले मजाले चलाएँ। यो खानालाई तयार भयो। यति मिठो बन्छ, तात्तातै खाने, चियासँग खानुस्, दुधसँग खानुस्, जेसँग खानुस्। आजको फलारको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मनमा लागेको कुरो कमेन्ट गर्न भने नबिर्सिनुहोला।